अहिले दमकलले आगो निभाउने प्रयत्न गरिरहेको छ।
त्यहाँ हेर्नु न, त्यहाँ भित्रसम्म, भित्र कस्तो हुरुर बल्दैछ आगो। त्यो गाडी जस्तो त्यो भर्याङको उतापट्टि हेर्नु त, त्यहाँ रातै पुरै हुरुहुरु बल्दैछ।
नेपाली सेना यसरी अहिले सडकमा आएको छ। यो धरानको भानुचोकको दृश्य हो। ल, हिजो रातीदेखि लागेको यो आगो भाटभटेनीको भवनमा, यो धरान 10 पुतली लाइन अहिलेसम्म पनि आगो निभेको छैन पूर्ण रूपमा। भित्र धुवाहरू भित्रबाट निस्किनै रहेको छ। दमकलले निभाउने प्रयास गरिरहेको छ। यहाँ निकै ठुलो भिड छ स्थानीयको रमिता हेर्नुको लागि। एकदमै दुःखद घटना। यो पुतली लाइन यता भानुचोकबाट आउने बाटो हो यो, र यता अहिले पनि आगो लागिरहेको छ भाटभटेनी। एकदमै दुःखद। जेनजीको नाम गरेर अराजक व्यक्तिहरूले अराजकता मचाए। धरानमा पनि दिउँसोसम्म शान्तिपूर्ण थियो आन्दोलन, र आन्दोलनको नेतृत्व गर्नेहरूले पनि यो कल्पना गरेका थिएनन् धरानमा, किनभने हामी जेनजीको आन्दोलनको निरन्तर रिपोर्टिङ गरिरहँदाखेरि कसैले पनि यो खालको कुराकानी गरेको थिएन। शान्तिपूर्ण नै आन्दोलन गर्नुपर्छ भनिरहेका थिए। र आन्दोलन धरानले एउटा उदाहरण दिइरहेको थियो कि अन्यत्र घरहरू जल्दा, कार्यालय, सरकारी कार्यालयहरू तोडफोड हुँदा, जलाइँदा, हिंसा मतलब झडपहरू भइरहँदाखेरि धरानमा शान्तिपूर्ण नै भएको थियो। अघिल्लो दिन पनि शान्तिपूर्णै थियो, हिजो पनि शान्तिपूर्ण थियो। र 4:30 बजे जेनजीका अगुवाहरूले आन्दोलन रोकिएको घोषणा गरिरहँदासम्म पनि कुनै त्यस्तो झडपका घटनाहरू भएका थिएनन् र आन्दोलनका अगुवाहरूले त्यस्तो कुनै कुराहरू, उत्तेजनात्मक कुराहरू, हिंसा मचाउने कुराहरू, भत्काउने, जलाउने कुराहरू गरेका थिएनन्। र तपाईँहरूलाई यो पनि जानकारी गराउँ, भानुचोकबाट बृहत र्याली निस्किरहँदाखेरि सम्पूर्ण जेनजीका अगुवाहरूले व्यवस्थित ढङ्गले त्यो र्यालीलाई नियन्त्रणमा राखेर होइन अगुवाई गरिरहँदाखेरि अर्को एउटा अराजक टिमले भनौँ, अराजकता मचाउने केटाहरूले, युवाहरूले उता नेकपा एमालेको पार्टी कार्यालय त्यतिखेर जलाइसकेको थियो होइन। त्यो र्याली सँगसँगै म पनि छाता चोक पुग्दाखेरि उता पार्टी कार्यालय एमालेको जलिसकेको थियो। त्यस्तो अवस्था थियो। त्यो जेनजीको नेतृत्वकर्ताले गरेको थिएन हिजो। त्यो अराजकता मचाउने होइन, त्यस्तै धमिलो पानीमा माछा मार्ने त्यो खालका युवाहरूले गरेका थिए भन्ने कुरो म पनि ठोक्काका साथ भन्न सक्छु। किनभने त्यो र्याली छाता चोकबाट मासतिर जान खोज्दाखेरि जेनजीका अगुवाहरूले नै डाइभर्ट गरेर नगरपालिकातिर लगेको थियो। भनेपछि यदि उनीहरूले त्यस्तो अराजकता चाहेको भए होइन, छाता चोकबाट र्यालीलाई सिधै जान दिन्थ्यो नि त, त्यो गरेनन् क्या उनीहरूले। त्यसले गर्दाखेरि अहिले यहाँ दमकल, धरानको बाह्रौँ नियन्त्रण दमकल पानी लिन सम्भवतः जाँदैछ र यो अवस्था यस्तो छ। पर जाउँ बोजू हेर्नु त, हाम्रो सविता बोजू कता छ? ल, यस्तो छ। र मैले भन्दै थिएँ जेनजीको नाममा घुसपैठ पक्कै पनि भएकै हो होइन। हिजो त्यो दृश्यहरू प्रत्यक्ष म पनि छु र त्यसरी भाइ रातभरि यतै हो। भेना नमस्ते। भेना नमस्ते।
ए नमस्कार। मान्छे त भएन होला नि होइन?
मान्छेहरू
मान्छे त निकालेरै गऱ्यो होला सायद होइन?
खोइ के गरे गरे
भित्र थियो र
यहाँ नगर प्रहरीहरू बाह्रौँ नियन्त्रणका देखिरहेको छु म उहाँहरूसँग। भाइ के छ, भित्र मान्छेहरू त थिएन नि हिजो?
त्यस्तो त हामीले केही सुनेकै छैन।
हजुर।
मान्छे त अब देखिएको छैन, नदेखेपछि भन्नु म के गर्नु।
सामान त सबै जल्यो।
सामान त सबै जलेको छ, आधी जल्यो आधी त्यस्तै मुनि नै छ।
हजुर, अन्डरग्राउन्डको
हजुर, अन्डरग्राउन्डको त छ, त्यति जलेन। यो सेकेन्ड फ्लोरदेखिको चाहिँ जल्यो यता।
सेकेन्ड फ्लोरदेखि माथि सबै जल्यो है।
जलेको।
अहिले भित्र छिर्ने स्थिति छ कि छैन?
भित्र छिर्ने त अवस्थै छैन नि।
छैन है,
आगो बलिरहेको अवस्थै छैन।
छैन है दाइ।
हजुर।
आम्मो, यो आगोको राप यहाँसम्म रहेछ।
हजुर सर, यहाँसम्म छ। अब हिजोदेखिको गरेर।
यो यति टाढो छौँ हामी, म उभिएको छु र यहाँ पनि आगोको यो राप भनौँ छ। कोही मान्छे छ भाइ भित्र? अहिले पनि छ भित्र त्यहाँ सामानहरू झिक्न, मतलब स्टाफहरू कोही होइन? त्यो सामानहरू गडाङगुडुङ गर्दैछ त। ए सिसा पड्केको? ओहो, ल यो यहाँको यस्तो छ अवस्था। हिजो रातीदेखि नै यहाँ हिजो रातिदेखिकै यसरी आगो लागिरहेको छ। एकदमै दुःखद दृश्य। यो कसैले पनि नगरौँ प्लिज। जेनजीको नाम गरेर जो जसले गर्नुभएको छ यो काम रोकौँ। व्यक्तिको सम्पत्ति होस्, चाहे व्यापारीको सम्पत्ति होस्, चाहे राज्यको सम्पत्ति होस् होइन, त्यो सबै तपाईँ हाम्रै सम्पत्ति हो। व्यक्तिले पनि अनेक दुःख गरेर होइन, व्यापारीले पनि धेरै दुःख गरेर जोडेको पनि हुन्छ। हुन त यो भाटभटेनीलाई चाहिँ एमाले निकट भनेर जसरी एमाले जग्गा दिएको थियो भनेर त्यो खालको आक्रोश पनि होला केन्द्रमा चाहिँ भवन बनाउन दिने। तथापि होइन, उनले पनि यो व्यक्तिको सम्पत्ति, व्यक्तिको निजी सम्पत्ति हो होइन, त्यो कसैको अधिकार, कसैले आगो लगाउने जलाउने त्यो अधिकार त पक्कै पनि हुँदैन। आफ्नै सम्झेर होइन, यदि यस्तै अराजक समूहले तपाईँ हाम्रै घरहरू पनि तोडफोड गर्यो, जलायो भने होइन, त्यो सही कसैलाई पनि हुँदैन। यसो नगरौँ होइन। जुन घटना गरायो सरकारले, बर्बरता देखायो होइन, 19 जना निहत्था विद्यार्थीहरूको चाहिँ हत्या गर्यो, त्यो पक्कै पनि त्यो पनि सही छैन। तर त्यसको बदला यसरी अनाहकमा व्यापारी व्यक्तिहरूको निजी सम्पत्ति तोडफोड आगजनी गर्न हुँदैन। त्यो एकदमै त्यो त निन्दनीय कार्य हो होइन। र हिजोदेखि नेपाली सेना शान्ति सुरक्षाको जिम्मा लिएर सडकमा अथवा बाहिर आइसकेको छ। काहीँ केही खालको यो खालको चाहिँ अराजक गतिविधिहरू अहिले पनि माथि सिसाहरू पड्किरहेको छ, हामीले सुनिरहेका छौँ। हेर्नु बाहेक हामी पनि निरीहता प्रकट गर्नु बाहेक केही पनि गर्न सकिँदैन। भित्र जाने स्थिति छैन। जलेर कुन अवस्था भएको छ होइन, टेक्दाखेरि भत्किएला, सिसाहरू पड्किएला, यस्तो अवस्था छ। केही बाँकी छैन भाटभटेनी। जति पनि यो खालको आन्दोलन हुन्छ, टार्गेट जति पनि अराजकता मचिन्छ, टार्गेटमा चाहिँ भाटभटेनी नै हुन्छ। भाटभटेनी जस्ता ठुला व्यापारिक समूहहरूको भवन, डिपार्टमेन्ट स्टोरहरू हुन्छ, किनभने लुटपाट गर्ने होइन समूहहरू अलिकता मलाई हौ
ए यता छेउमा जाउँ न, बिचमा भन्नु पर्ने।
त्यो खालको होइन समूहहरूले चाहिँ लुटपाट मचाउने गरेको योभन्दा अगाडिका उदाहरणहरू पनि हामीले देखिरहेका छौँ। र यसले चाहिँ व्यापार व्यवसायीहरूलाई एकदमै निराश बनाउँछ, हतोत्साहित बनाउँछ, लगानीको वातावरण हुँदैन, रोजगारी। यो भाटभटेनीमा पनि तपाईँ हाम्रै परिवारका व्यक्तिहरू रोजगारीमा थिए, उहाँहरूको रोजगारी खोसियो होइन। रोजगारीको सिर्जना हामी आफै भनिरहेका छौँ, नेपालमा रोजगारी भएन, रोजगारी भएन, व्यापार व्यवसाय फस्टाएन भनेर फेरि यो खालको गतिविधि हामीले किन गरिरहेका छौँ? मनन गरौँ, व्यापार व्यवसायलाई क्षति पुर्याउने काम नगरौँ कसैले पनि होइन। व्यापारको अब व्यापार गर्ने वातावरण बनाउनु पर्ने होइन बेला हो यो। एकदमै दुःख लाग्छ यो दृश्य तपाईँहरूलाई देखाइरहँदाखेरि। सिसाहरू फुटिरहेको छ आगोको रापले होइन। यो 12 घन्टाभन्दा बढी भयो, किनभने हिजो राति 6, 7, 8 बजेदेखि सुरुवात भएको आगोलाई यसरी हेर्नुहोस्। अब हामी त्यहाँ पनि आगो नै लागिरहेको छ, एकदमै ज्यादै दुःखद।
है पानी आगो सुरु भयो।
ओहो ला, फेरि आगो सुरु भयो यहाँनिर। ला यहाँनिर यो आगो सुरु भयो।
पानी ठुलो परेको है अलिक
राति परेको थियो पानी, र पनि अब के गर्ने, भित्रभित्रै माथि त ऊ छ नि त, सिलिङ ऊ छ, पानी भित्र छिर्न पाएन होला परेको पानी पनि। आगोको लप्का।
यो त के छ, यो स्टिल होला, सिसा एल्युमिनियम टाइपको होला यो। यस्तो दुःखद। प्लिज यार, यो यस्तो काम नगरौँ है। अब आजदेखि शान्ति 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 कायम गरौँ, सबैले कामना गरौँ। अब मुलुक अहिले राज्यविहीन अथवा सरकारविहीन अवस्थामा छ र यो बेलामा सबैले कसैले अराजकता मचाउन खोजिरहेछ भने नियन्त्रण गरौँ, सेना प्रहरीलाई खबर गरौँ अथवा आफै आफै होइन आफ्नो टोल टोलमा सुरक्षा को प्रबन्धहरू पनि तपाईँ हामी सबैले आफैले गर्नुपर्ने अवस्था छ। कसैले होइन अराजकता मचाउँदैछ भने नियन्त्रणमा ल्याउँ, प्रतिकार पनि गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो काम कसैले पनि नगरौँ प्लिज। है, एकदमै दुःखको कुरा, दुःखद कुरा। यहाँ फायर फाइटर अथवा दमकल हाम्रो धरान उपमहानगरपालिकाको टिम, प्रहरी निरीक्षक हुनुहुन्छ हेमराज भण्डारी, उहाँ आफै आउनुभएको छ। यहाँ मैले यसो हेरिरहँदाखेरि के छ, नेपाल प्रहरी आर्मीहरू अहिले यतातिर?
आर्मीहरू चाहिँ आवत जावत गर्दै हुनुहुन्छ
ए, आर्मी चाहिँ आउँदै जाँदै, नेपाल प्रहरी छैन है?
हामीले देखाएको छैन।
नेपाल प्रहरी सशस्त्र पनि छैन
हामी आउँदैछ, आएको चाहिँ छैन।
अहिलेसम्म। सेना बेला बेलामा आउने काम गरिरहेको छ, तर सशस्त्र प्रहरी नेपाल प्रहरीको उपस्थिति अहिले पनि छैन। हुन पनि अब के गर्ने कसो गर्ने भन्ने अन्यलता पनि छ प्रहरीमा। माथिको निर्देशन के कसो छ, गृहमन्त्रीले नै राजीनामा दिएको अवस्था छ र प्रहरीप्रतिको आक्रोश छ, किनभने अस्ति 23 गते जुन घटना भयो त्यस पछाडि प्रहरीहरू आफै पनि असुरक्षित भएको हुनसक्छ। तर सबैलाई अपिल मेरो तर्फबाट पनि, हाम्रो तर्फबाट पनि, प्रहरी पनि हाम्रै सुरक्षाका लागि हुन् भनेर हामीले सोच्नुपर्छ। अब जे घटना नहुनुपर्ने भइसक्यो त्यसलाई रोकेर छेकेर अब होइन त्यसमा हामीले पश्चाताप गरेर पनि छैन। प्रहरी अब चाहिँ प्रहरी धनजनको क्षति हुनबाट जोगाउनको लागि आउनुपर्छ। प्रहरी मेरो साथीको जुन नारा थियो त्यो नारालाई होइन आत्मसात गर्दै नेपाल प्रहरी पनि अब कृपया निस्किनुपर्छ, जनताको धनजन जोगाउनको लागि आउनुपर्छ। एकदमै दुःख, अहिले पनि यसरी फेरि आगो सुरु भयो। हेर्नुहोस्, एकदमै दुःखद यो दृश्य देखाउँदा मन मेरो पनि बेचैन छ, एकदमै दुःख। नेपालको यो अवस्था हामीले कल्पना गरेभन्दा निकै पर र मौसम रातीदेखी नै परिरहेको छ। मानौ कि प्रकृतिलाई पनि यो मन दुखेको छ र प्रकृति पनि निरन्तर रोइरहेको जस्तो होइन। जताततै आगोका लप्का, सिंहदरबार जलिरहेको छ होइन। सरकारी ऐतिहासिक भवनहरू, संरचनाहरू, सर्वोच्च अदालत खरानीदेखि बाहेक केही छैन होइन। हाम्रो ऐतिहासिक धरोहरहरू, सरकारी कार्यालयहरू सबै सबै जलेर खरानी भएको अवस्थामा यो त्यो सार्वजनिक सम्पत्ति पनि तपाईँ हाम्रै करबाट तपाईँ हामीले नै होइन बनाएको जोगाएको धरोहरहरूलाई पनि तोडफोड गरियो, आगजनी गरियो, नहुनुपर्ने घटना। कृपया अब चाहिँ रोकौँ, त्यसो नगरौँ। सर नमस्ते। पक्कै पनि यो सरस्वती स्कुल चोरफडा हो। पक्कै पनि यो जेनजी, मैले अघि पनि भने, जेनजीको नेतृत्वकर्ताहरूले यस्तो आदेश पनि दिएको थिएन, गरेको पनि होइन होइन। धरान त शान्तिपूर्ण नै थियो। हिजो बेलुकादेखि एक्कासी धरान चाहिँ अशान्त बन्यो। अलिकति आन्दोलनमा घुसपैठ नै भन्नुपर्छ होइन। आन्दोलनको अगुवाहरूले पटक पटक आह्वान गरेको थिए, हामी तोडफोड गर्दैनौँ, शान्ति चाहन्छौँ भनेकै थिए धरानमा। र धरान अस्तिको दिन र हिजो एकदमै दिनभरि शान्त थियो। बेलुकादेखि अचानक लुटपाट, तोडफोड, आगजनीको घटनाहरू भए होइन। नेताका घरहरू चाहिँ जलाइए धरानमा पनि। एकदम दुःखद लाग्थ्यो होइन। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपासँगको त्यो आक्रोश थियो, पक्कै पनि असन्तुष्टि थियो, तर त्यसको भनौँ न आवेग यसरी पोख्नुपर्ने थिएन, त्यो जरुरी थिएन। किनभने जे उद्देश्य लिएर आन्दोलन भएको थियो होइन, जुन असन्तुष्टि थियो त्यो असन्तुष्टि बमोजिमको सरकार ढलिसकेको अवस्था थियो होइन, प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेको थियो। त्यसले गर्दाखेरि नयाँ सरकार गठनको बाटोमा अथवा जेनजीहरूले चाहे बमोजिमको युवा पुस्ताले चाहे बमोजिमको सरकार गठन हुने बाटोमा मुलुक अगाडि बढिसकेको अवस्थामा यो खालको अराजकता मचाउनु पर्ने थिएन। तर जुनै आन्दोलन पनि घुसपैठहरू हुन्छन्, मौकाको फाइदा उठाउनेहरू हुन्छन्, लुटपाट मचाउन खोज्ने त्यस्तो समूहहरू हुन्छन्, फटाहरू हुन्छन्, जसले आन्दोलनलाई नै बदनाम गराउने। योभन्दा अगाडिका आन्दोलनहरूमा पनि हामीले देखेकै थियौँ। प्लिज अब रोकौँ, आन्दोलन रोकौँ। अब जल्ने जलिसक्यो, ढल्ने ढलिसक्यो, अब निर्माणमा जुट्नुपर्छ, जुट्ने बेला आएको छ। यस्तो कार्यको विरुद्धमा सबै उभ्यौँ। यो
पानीको ट्याङ्कर एउटा आउनु पर्ने थियो, आइपुगेन र अझै। बरा क्षेत्र खबर भएको छ, बरा क्षेत्रले अघि गाडी ढिलो भनेको छ। पानीको ट्याङ्कर आइसक्नु पर्ने थियो, आइसक्यो भने त्यही रिफिल गर्नको लागि हो।
भर्खरै दमकल आइपुगेको छ,
ओइ केटाकेटी यता आउ न, यता अलिक आउ न, दमकल आउँदैछ।
भर्खरै आएको छ अहिले दमकल। यसरी यहाँ रमिता हेर्नेको भिड छ। आगोमाथि दन्दनी फेरि बल्न सुरु गरिसकेको छ। धरानको दमकल आइपुग्यो बल्ल बल्ल। हुन त हिजोदेखि नै दमकलले निरन्तर यहाँ आगो निभाउने प्रयत्न गरिरहेको छ, तर अहिलेसम्म आगो नियन्त्रणमा आएको छैन। धरानको भाटभटेनी सुपर मार्केट जलेर खरानी भएको अवस्था छ। अलिक यता गर न हौ, यहाँ छैन, पछाडि त तिमी छौ त, त्यो अगाडि चाहिँ अलिक यता भिज्यो क्या, यता
हाम्रो अफिसको गाडी आयो भने चाहिँ एकदम ख्याल गर्नुपर्छ। त्यसैले त एउटा तारा बनाइदिएका छ।
तपाईँहरूसँग कोहीसँग धरानको पूर्व इन्सपेक्टर दिवस कुँवरको नम्बर छ?
अहिले दमकलले आगो निभाउने प्रयत्न गरिरहेको छ। सिसाहरू आगोको रापले तातिएको सिसाहरू यसरी पानी भेटेसँगै तत्तिँदै फुटिरहेको छ। दर्शक महानुभावहरू, एकदमै दुःखद दृश्यहरू हामीले प्रसारण गर्नुपर्दा हामीलाई पनि यो एकदमै दुःखद दृश्य। दमकलले आगो निभाउने प्रयत्न गर्दा गर्दै पनि होइन, पानी सकिएको हो अथवा के त्यहाँ मिलाउँदैछ भाइहरूले। हुन त त्यहाँ बारुण यन्त्रका फायर फाइटरहरू जोखिमपूर्ण छ, अब भित्र जाने स्थिति छैन। कहाँ कुल्चिँदा कतिखेर भत्किन्छ, माथिबाट सिसाहरू भत्किन सक्छ होइन। आगोको र लप्काले सबै कमजोर बनाएको छ यो भवन, त्यसले गर्दाखेरि भित्र कोही पनि जाने स्थिति छैन। र यहाँ रहेको आगो अहिले आगोको लप्का चाहिँ निभ्यो, तर अझै पनि त्यहाँ धुवाँ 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 देखिन्छ। र कृपया यो चाहे व्यक्तिको सम्पत्ति होस् चाहे सार्वजनिक सम्पत्ति होस्, यस्तो क्षति पुर्याउने काम नगरौँ न है कसैले पनि। प्लिज यो जेनजीको नाम गरेर अराजकता कसैले पनि नमचाऊ।
जेनजीका अगुवाहरूले यस्ता गतिविधिहरूबाट आन्दोलनलाई टाढै राख्ने प्रयत्न गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ त्यस्ता व्यक्तिहरूलाई। ए पानी रहेछ र अझै पनि निकै माथि माथिल्लो तलामा यो त्यो उल्टो बसिरहेको छन्। अलिक यो यतापट्टिबाट चाहिँ त्यो साइडमा हान्नु पर्थ्यो, अप्ठ्यारो हुन्छ हुन त फेरि। मैया चाहिँ मान्छेलाई केही पनि भएको छैन, किनभने हिजो बन्द अवस्थामा नै भाटभटेनी तोडफोड गरेर अराजक व्यक्तिहरू भित्र छिरेर लुटपाट पनि मचाएको र एकदमै क्षति, आगो लगाएर क्षति पुर्याएको हो। मान्छे केही पनि भएको छैन, मान्छे मानवीय क्षति छैन, तर सम्पत्ति भाटभटेनी सम्पूर्ण रूपमा चाहिँ ध्वस्त बनाइएको छ यसरी आगो लगाएर। ल यो भित्र पड्किन थाल्यो, डङ डङ आवाजहरू आइरहेको छ, मान्छे तितर बितर हुन खोज्दैछन्। यस्तो छ, दमकलले अझै पनि आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको छ।
अब चान्स
जेनजीको नाममा अरूले गरे होइन त,
अरूले हलायो होला क्या, त्यो चोर्ने दाउ नि होइन मान्छेले, अनि तिनीहरूको नाम लगाइदियो।
लुटपाट गर्ने
त्यहाँ हेर्नु न, त्यहाँ भित्रसम्म, भित्र कस्तो हुरुर बल्दैछ आगो, त्यो गाडी जस्तो त्यो भर्याङको उतापट्टि हेर्नु त, त्यहाँ रातै पुरै हुरुहुरु बल्दैछ।
छैन छैन, किनभने बन्द थियो नि त हिजो यो त। यहाँ एउटा ट्याङ्करले पानी लोड गर्दैछ त्यहाँ दमकलमा र त्यहाँबाट फेरि दमकलले उता पानी निरन्तर हालिरहेको छ। अझै पनि यहाँनिर आगो यता बलि नै रहेको छ। यहाँनिर भाटभटेनी धरानमा एउटा लगानी भएको थियो, रोजगारी पनि सिर्जना भएको थियो, यसरी खरानी भयो, एकदमै दुःखद। दर्शक महानुभावहरू, यो आजको धरान मेडिकलहरू खुलेका छन्, अरू सबै बजारहरू बन्द छ। यो पुतली लाइन हो, यो धरानको भानुचोक सामान्य छ। आज कुनै पनि आन्दोलन छैन। यहाँ नेपाली सेनाको गाडी अलिकति अगाडि यता यता नेपाली सेना यसरी निस्किसकेको अवस्था छ। सुरक्षाको लागि नेपाली सेना निस्केको छ। दर्शक महानुभावहरू, यो भानुचोक जहाँ हिजो र अस्ति पहिलो दिन र दोस्रो दिन जेनजी आन्दोलनले कब्जा जमाएको भानुचोक अहिले खुल्ला छ, स्वतन्त्र छ। आन्दोलन कोही पनि आन्दोलनकारीहरू आज छैनन्, किनभने देश 19 जनाको विभत्स हत्या पछाडि जुन रूपमा दुखेको थियो, रोएको थियो, हिजो फेरि अर्को दर्दनाक अवस्था सिर्जना भयो मुलुकमा। आन्दोलन नियन्त्रण बाहिर गयो र तोडफोड, आगजनी, प्रहरीको पनि हत्या भयो काठमाडौँमा। नेताहरू कुटिए, घरहरू जलाइए, तोडफोड भए। एकदमै हाम्रा ऐतिहासिक पुरातात्विक भवनहरू, हाम्रै सम्पत्तिले राज्यको कोषबाट बनेका भवनहरू जलाइए। एकदमै ज्यादै दुःखद कुरा। र अहिले नेपाली सेना सडकमा आइसकेको अवस्था छ। हामी देख्न सक्छौँ यसरी आजको भानुचोकको अवस्था। र अहिले सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाली सेनाले लिएको अवस्था छ। दर्शक महानुभावहरू, हिजो राति 10 बजेदेखि नेपाली सेना उत्रेको छ शान्ति सुरक्षा कायम गर्न। आगजनी, तोडफोड, होइन, अराजकता मचाउने त्यो गतिविधिहरू नियन्त्रण गर्नको लागि नेपाली सेना अहिले सुरक्षाको जिम्मेवारी लिएर सडकमा आएको छ। धरानमा पनि 81 हिजो बेलुकादेखि अराजकता मचिएको थियो र त्यसलाई नियन्त्रण गर्नुपर्ने पनि थियो। नेताहरूको घरहरू जलाई तोडफोड गरिए, भाटभटेनीमा दन्दनी आगो बलिरहेको छ र नेपाली सेना यसरी अहिले सडकमा आएको छ। यो धरानको भानुचोकको दृश्य हो। नेपाली सेनाको गाडी पेट्रोलिङमा छ पक्कै पनि सुरक्षाको लागि। हिजोदेखि नेपाली सेना होइन, देश बचाउनु छ, देशको नागरिक नेपाली बचाउनु छ र अहिले अन्य सुरक्षा निकायहरू सशस्त्र प्रहरी, नेपाल प्रहरी सडकमा आउने अवस्था छैन। अरू बेला यो ठाउँमा प्रहरीहरूको ठुलो तैनाथी हुन्थ्यो भने आज कुनै पनि सुरक्षाकर्मी विशेष गरी सशस्त्र र नेपाल प्रहरी छैन भने अहिले मात्रै नेपाली सेना हिजोदेखि औपचारिक रूपमै शान्ति सुरक्षा कायम गर्नको लागि, अराजकतालाई नियन्त्रण गर्नको लागि यसरी बाहिर आएको छ। र शान्ति सुरक्षा कायम गर्न जसरी सुरक्षाकर्मीहरूको दायित्व हो, सम्पूर्ण नेपालीहरूको पनि, तपाईँ हाम्रो नागरिकको पनि जिम्मेवारी दायित्व हो र तपाईँ हामी सबैले शान्ति सुरक्षा कायम गर्नको लागि समन्वय सहकार्य होइन गर्नुपर्छ, सहयोग गर्नुपर्छ नेपाली सेनालाई, प्रहरीलाई। अहिले सरकार विहीनताको अवस्था छ, सरकारको निकायहरू छैन, सरकार प्रमुखले नै, प्रधानमन्त्रीले नै राजीनामा दिइसकेको अवस्था छ र यो सरकार विहीनताको अवस्थामा अराजकता मचाउनेहरू, लुटपाट गर्नेहरू, तोडफोड गर्नेहरू, आगो लगाउनेहरू एकदमै खटिएको हुन्छन् र त्यो अवस्थाबाट मुलुकलाई अब सामान्यीकरणतर्फ लानुपर्नेछ र त्यसले गर्दाखेरि नेपाली सेना हिजोदेखि सडकमा आएको छ। यो तपाईँ हाम्रै शान्ति सुरक्षाको लागि हो, सहयोग गरौँ, काहीँ अराजकता मचाउँदैछ भने खबर गरौँ, यो तपाईँ हाम्रो पनि दायित्वभित्र पर्छ। दर्शक महानुभावहरू,